बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ए पैसा ल 500।
उहाँहरू कति धनी होइबक्सिन्छ, कस्तो राम्रो घरमा बसिबक्सिन्छ, कस्तो गाडी चढिबक्सिन्छ।
मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो, सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी,
के भो?
ड्याडी।
आम्दानीको स्रोतभन्दा धेरै गुणा सम्पत्ति देखिएको र निजको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आयस्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरेको छु तिम्रो साथीको बुवाको घर।
हजुरले हिँड्नुभएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अवैध सम्पत्ति कमाएको ठहर भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका क्रियाकलापलाई समय सापेक्ष बनाउँदै अगाडि बढ्ने बताएको छ। भ्रष्टाचारका तौर तरिका समयसँगै फेरिरहने भएका कारण आयोगले आफ्नो कार्यक्षमता र प्राविधिक पक्षलाई समेत समय सापेक्ष बनाउँदै अगाडि बढेको बताएको छ। आयोगले विकास निर्माणमा हुने गुणस्तरहीन कामको सुधारका लागि आयोग कार्यालय टंगाल सहित विभिन्न कार्यालयहरूमा अहिले गुणस्तरीय ल्याब स्थापना गरी सञ्चालन गरिरहेको छ। यसैगरी आयोगमा कार्यरत कर्मचारीहरूको ज्ञान, सिप र अनुसन्धानका विषयमा क्षमता विकासका लागि तालिम लगायतका विभिन्न कार्यक्रमहरूको आयोजना गरिरहेको आयोगले जनाएको छ। कुनै पनि सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा र विकास निर्माणमा हुने भ्रष्टाचार, अनियमितता लगायतका विभिन्न गतिविधिहरू विरुद्ध आयोगले विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ। आयोगले भ्रष्टाचार र अनियमितताका बारेमा तत्काल सम्पर्क गरेर उजुरी दिन सकिने गरी विभिन्न व्यवस्था गरेको छ। यसै क्रममा 107 number hotline, email, internet, Viber, Facebook, phone, Twitter, mobile app लगायतका सूचना प्रविधिको प्रयोग मार्फत पनि आयोगमा उजुरी दिन सक्ने गरी व्यवस्था गरिएको आयोगले जनाएको छ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न सरकारी र सार्वजनिक निकायको सेवा प्रवाहलाई छिटो, छरितो र पारदर्शी, चुस्त दुरुस्त र सेवाग्राही मैत्री बनाउनका लागि विभिन्न समयमा सुझावहरू दिँदै आएको छ। यसैमध्ये नापी र मालपोत कार्यालयबाट प्रवाह हुँदै आएको सेवालाई पनि चुस्त दुरुस्त, पारदर्शी र छिटो छरितो र प्रविधिमा आधारित बनाउनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न समयमा सुझावहरू प्रस्तुत गरेको छ र त्यो सुझाव अनुरूप विभिन्न कार्यालयहरूले अहिले सूचना प्रविधिको प्रयोगलाई पनि उत्तिकै उच्चतम जोड दिएका छन् र सेवाग्राहीहरूलाई पनि सहजता प्रदान गर्दै आएको बताएका छन्। आज हामी रामेछाप जिल्लाको मालपोत र नापी कार्यालयमा आइपुगेका छौँ र यहाँको सेवाग्राहीहरूले कस्तो महसुस गर्नुभएको छ सेवा प्रवाहको विषयमा र सेवा प्रवाह गर्ने निकायका जिम्मेवार अधिकारीहरूले कसरी सेवा प्रवाह गरिरहनु भएको छ त नापी र मालपोत कार्यालय रामेछापको यो समग्र विषयवस्तुमा आधारित रहेर यो सामग्री हामीले यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। कार्यक्रम सुशासन सवाल छायाङ्कनका क्रममा हामी विभिन्न जिल्लाका धेरै सेवाग्राही पुग्ने सरकारी कार्यालयहरूमा पुगिरहेका छौँ।
आज हामीले सुशासन सवाल तपाई हाम्रो जीवनसँग जोडिएको विषयमा केन्द्रित रहेर तयार पार्ने प्रयास गरेका छौँ। पुर्ख्यौली सम्पत्तिको अंशबन्डा होस् अथवा नयाँ जग्गा किनबेच लगायतका कामका लागि सेवाग्राही पुग्ने सरकारी कार्यालय हुन् मालपोत र नापी। नापी र मालपोत कार्यालय मार्फत हुने सेवा प्रवाहका बारेमा नागरिकका गुनासाहरू अहिले पनि धेरै नै छन्। नागरिकका गुनासो र सेवा प्रवाह गर्ने निकायमा रहेका अधिकारीको जवाफ आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। यसै क्रममा हामी रामेछापको मन्थलीमा रहेको नापी कार्यालयमा पुग्दा सेवाग्राही आफ्नो पालो कुर्दै हुनुहुन्थ्यो। अंशबन्डाका लागि आएका सेवाग्राही 2 दिनदेखि काम नभएर पर्खिरहनु भएको थियो। हामीले उहाँहरूसँग केही प्रतिक्रिया लिएका छौँ। उहाँहरूको प्रतिक्रिया सँगसँगै हामी यस कार्यालयका कार्यालय प्रमुखसँग यहाँको सेवा प्रवाहका बारेमा पनि कुराकानी गर्नेछौँ।
हाम्रो अंश भरपाई गर्नु पनि आएको हो। हिजोसम्मदेखि आयौँ, आजसम्म काम भएको चाहिँ छैन, हामी सन्तुष्ट चाहिँ छैन त्यति। किनभनेदेखि म कानुन व्यवसायी हो, म आफूलाई थाहा छ काम कसरी गर्दा छिटो हुन्छ, के के गर्छ भन्ने कुरो थाहा छ। म काठमाडौँ कानुन व्यवसाय गर्छु। उहाँको स्थिति र यहाँको स्थिति आकाश पाताल फरक रहेछ। काम गर्न नपाए हुन्थ्यो, नपाए हुन्थ्यो कि भन्ने पारा रहेछ।
मेरो छोराहरू 5 भाइ छोरा छन्। छोराहरूले सबै अंश बन्डा गरिदिनु पऱ्यो। आफू आफू हिँड्दा हिँड्दै सक्दा सक्दै गरौँ भनेको अझै एउटा बाँकी बस्यो, छोरो बाहिर गएको छ। अरूहरूलाई आजदेखि मैले पास गरेर दिएँ। त्यही हो मेरो कुरा।
म रामेछाप, यही रामेछाप जिल्लाको सुनपति गाउँपालिका 2 नम्बर वडा साबी दिही पोखरीबाट आएको। हाम्रो चाहिँ यहाँ त्यो मालपोतमा जग्गा अंशबन्डा सम्बन्धी काम लिएर हामी आएका थियौँ। हामी हिजोदेखि आएका हौँ। काम त मान्छे आज त्यति भिड होइन, त्यति मान्छे त्यति भिड होइन, तर पनि काम चाहिँ अलिक ढिलो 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 हुने होइन, त्यस्तो महसुस भयो। हामी हिजोदेखि बसिरहेका छौँ, अझ काम सकिएको छैन। अब अहिले सकिन्छ भन्ने कुरो चाहिँ छ।
यहाँको सेवा प्रवाहको बारेमा कुरा सुनिसकेपछि अब यस कार्यालयका कार्यालय प्रमुखसँग हामीले यो सेवाग्राहीका केही गुनासाहरू छन्, यसको बारेमा के हो भनेर हामीले यहाँ प्रश्न गर्न गइरहेका छौँ र उहाँहरूले सेवा प्रवाहलाई कसरी अझै चुस्त दुरुस्त बनाउनुहुन्छ भन्ने विषय पनि उहाँसँग हामी कुराकानी गर्नेछौँ। अब हामी उहाँसँग सोध्न गइरहेका छौँ। नागरिकहरूले यहाँ 2 दिन भयो हामी सेवा लिन आएको, हामीले सेवा पाउन अप्ठ्यारो भयो भनिरहनु भएको छ, खास किन हुन्छ त्यस्तो?
विशेष गरी के हुन्छ भनेदेखि भौगोलिक हिसाब किताबले पनि यो मन्थली जुन सदरमुकाम भएको ठाउँ छ त्यो अलिकति केन्द्र छैन, धेरै टाढाबाट आउनुहुन्छ। सम्भवतः गाडीकै बाटो पनि 5-6 घन्टामा मात्रै पुगिने ठाउँहरू छन् यो मन्थली नगरपालिकामा। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि अंश बन्डा जस्तो संवेदनशील कुराहरू एकै दिन आएर एकै दिन सक्ने भन्ने जनताको नागरिकहरूको चाहिँ माग छ। हामी के गर्छौँ भने विचार पुर्याएर संवेदनशील कुराहरूलाई विचार पुर्याएर काम गर्छौँ र हामी चाँडो काम गरेर फुर्सदमा पछुताउने काम गर्दैनौँ। हामी लाग्दो समय लिएर काम गर्छौँ र पछुताउनु पर्ने अवस्था आउन दिँदैनौँ। त्यो कारणले गर्दाखेरि हाम्रो मुख्य मोटो भनेको सेवाग्राहीलाई सेवा दिने र दीर्घकालीन हिसाब किताबले कुनै पनि नकारात्मक असर परोस् भनेर चाहिँ हामी सोध्दैनौँ, सधैँ सकारात्मक होस् भनेर सोध्ने कारणले गर्दाखेरि यस्तो केलाउने कुराहरू, संवेदनशील कुराहरूको कारणले गर्दा केही ढिला हुन सक्छ। र अर्को दोस्रो कुरा चाहिँ के हो भनेदेखि भौगोलिक हिसाब किताबले मन्थली बजार निकै नै गरम छ। अनि माथि लेकबाट चाहिँ झर्नु भएको महानुभावहरूलाई चाहिँ के हुन्छ भने यहाँको तापक्रमले चाहिँ असाध्यै असर गर्छ र 15 मिनट बाहिर बसिसकेपछि म 2 घन्टा कुरिसकेँ, यो सेवा चाहियो भन्नुहुन्छ। यो चाहिँ के भने प्राकृतिक कारणले गर्दाखेरि मेरो पनि दिमाग तात्छ बाहिर बस्यो भने, भन्नुको मतलब चाहिँ त्यो तापक्रमले पनि त्यस्तो अलिक बढी कुरेको जस्तो फिल गराइदिन्छ। त्यो भएर हो हाम्रो मुख्य उद्देश्य मोटो जे भने पनि सेवाग्राहीहरूलाई एकदम सहज तरिकाले सेवा दिने, झन्झटरहित हिसाब किताबले सेवा दिने भन्ने नै उद्देश्य हो। र कार्यालयको तर्फबाट कसैले कुनै सेवाग्राहीले चाहिँ मेरा स्टाफहरूले अथवा कर्मचारीहरूले चाहिँ यो कारणले गर्दा रोके भनेर मकोमा माथि सिधै गुनासो लिएर आउन सक्ने किसिमले मैले लोकल मिडियामा पनि त्यो कुराहरू उद्घोष गरेको छु। र कुनै कार्यालयको तर्फबाट कमी कमजोरी भएर आएर चाहिँ भन्नुभयो भने तुरुन्तै हामी सच्याउँछौँ।
सूचना प्रविधि मैत्री सेवा प्रवाह गर्ने भनेको छ, यहाँहरूले के गर्नुभएको छ?
यहाँ हामी नक्सा चाहिँ डिजिटल प्रविधिबाट दिन्छौँ र हामीसँग चाहिँ के भनेदेखि प्राप्त तथ्याङ्कहरू चाहिँ अझै पनि हामीले केलाएर शुद्धिकरणको बाँकी छ। जस्तै मन्थली नगरपालिकाभित्र धेरै किसिमका चाहिँ सानसाना पार्सल म्याप भन्छौँ हामी, त्यो प्रमाणित भइसकेको छैन। त्यो सबै कुराहरू केलाइसकेपछि हामीले इन्टरनेट माध्यमबाट काठमाडौँको मान्छे नक्सा लिन अब रामेछाप आउनुपर्ने, अर्को आर्थिक वर्षदेखि आउनुपर्ने अवस्था छैन। नापी विभागले मुलुकमा सञ्चालन गरिरहेको छ, धेरै बाँकी पनि छ। हामी अर्को वर्ष चाहिँ इन्टरनेटबाट चाहिँ नक्सा दिने अवस्थामा पुग्छौँ। अहिले पनि हामीले चाहिँ हामीसँग भएको डिजिटल डाटाबाट सिधै प्रिन्ट गरेर दिन्छौँ, पुरानो एमोनिया प्रिन्टको सिस्टम छैन। अनि अर्को कुरा चाहिँ के भने फिल्डबुक पनि हामी स्क्यान गरेर राखेको छ, त्यही प्रिन्ट गरेर दिन्छौँ। प्रायःजसो चाहिँ हाम्रो सबै विद्युतीय माध्यमबाटै सेवाको कुराहरू छ।
सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय र नापी कार्यालयहरूलाई चाहिँ विभिन्न सुझावहरू दिएको छ। नापीको मात्रै कुरा गरौँ, यहाँलाई त्यो जानकारी होला। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता यस्ता आयोगहरूले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा दिने सुझावले यहाँहरूलाई कसरी सहयोग पुग्छ, कस्तो यहाँहरूले कसरी लिनु भएको छ ती सुझावहरूलाई?
हामी धेरै नै सुध्रिन जरुरी छ र मैले त्यही कुरालाई चाहिँ ध्यानमा राखेर चाहिँ लोकल मिडियामा, यहाँकै लोकल मिडियामा चाहिँ सेवाग्राहीहरूलाई कुनै पनि कर्मचारीले अनुचित किसिमका प्रस्ताव राखेमा, दुःख दिने नियत गरेमा तपाईँले कार्यालय प्रमुखको नम्बर यति, कार्यालय समयभित्र आउनुभयो भने सिधै भेट्न पाउनुहुन्छ, कार्यालय समयभन्दा बाहिर चाहिँ भयो भनेदेखि फोन गर्न सक्नुहुन्छ, मेरो अफिसियल नम्बर यति हो भनेर चाहिँ मैले मिडियामै दिएको छु। र कोही कोही जनताहरूले फोन पनि गर्नुहुन्छ र मैले यतिको कोभिडको अवस्था छ, सेवाहरू सबै बाहिर झ्यालबाट दिने व्यवस्था मिलाएको छु। मैले सकेसम्म 5 देखि 10 मिनटभन्दा समय राखेर नक्साका लागि 15 मिनट पनि राखेको छैन। भन्नुको मतलब त्यो 5 मिनट त रसिद काट्नलाई, अनि त्यसपछि चाहिँ रसिद काट्नलाई भयो, कम्प्युटर प्रिन्ट गर्नलाई भयो र सम्बन्धित फाँटमा आएर रुजु गरेर प्रमाणित गरेर लानलाई त्यो समय भनेको 5 देखि 10 मिनट त्यो राखेको छु। नक्सालाई 15 मिनट पनि कुराएको छैन। अब अर्को कुरा रह्यो के भनेदेखि अंशबन्डाको विषयको कुराहरू हो भनेदेखि त्यो चाहिँ बृहत रूपले हेर्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ के छ भने मन्थली बजारमा पनि जग्गाको भाउ एकदम मूल्य वृद्धि छ। यसको मतलब के हो भनेदेखि जग्गा चाहिँ मान्छेले सेन्टिमिटर लेभलमा हेर्ने भयो अहिले। त्यो भएको हुनाले अति शुद्ध हिसाब किताबले किताकाट गर्नुपर्ने अवस्था रह्यो। त्यस्तो कुराहरूलाई हामीले भेरिफाई गर्ने र अलिकति कम मूल्य भएको ठाउँमा सेवाग्राहीले भने बमोजिमको, किनभने त्यहाँ त हामीले प्राविधिक पठाउन सक्ने अवस्था छैन। 6 घन्टा लाग्छ जानलाई, अनि एक दिन बस्यो फेरि फर्केर आयो। मसँग जम्मा 3 जना अमिन हुनुहुन्छ 10 जनाको दरबन्दीमा, अनि 3 जनाको सर्भिसको दरबन्दीमा 1 जना सर्भिसक हुनुहुन्छ, म छु भनेपछि हामी कहाँ 8-10 जना अझै पनि कर्मचारी अपुग छ। त्यो अवस्थामा पनि मन वचन र कर्मले सेवाग्राहीहरूप्रति समर्पित भएर मैले सेवा गरेको छु र अख्तियारले चाहिँ एक किसिमको नर्म्स मापदण्ड यसो यसो गरेर अनुशासित ढङ्गले चाहिँ सेवा प्रवाह गर्नुहोस्, यस्तो यस्तो चाहिँ कर्मचारीहरूको आचरण हो, यो आचरणभन्दा बाहिर नजानुहोस्, आचरण नबिगार्नुहोस् भन्ने किसिमको छ। त्यसलाई चाहिँ मैले नैतिक शिक्षाको रूपमा अवलम्बन गरेर मैले जाने बुझेसम्म मेरो स्टाफहरूलाई पनि त्यही किसिमको निर्देशन दिएर चाहिँ सेवा सञ्चालन गरेको छु।
सहयोगै पुग्छ यस्तो कुराले,
सहयोगै पुग्छ।
दर्शकवृन्द, नापी कार्यालयको यो सामग्री सँगसँगै अब हामी मालपोत कार्यालयमा आएका छौँ, जहाँ धेरैभन्दा धेरै सेवाग्राहीको चाप हुने गर्दछ। सरकारी र सार्वजनिक निकायहरूमध्ये एउटा सेवाग्राहीको बढी चाप हुने कार्यालय मालपोत पनि हो र यो रामेछापको मालपोत कार्यालयमा सेवाग्राहीहरूले कसरी सेवा पाइरहनु भएको छ र यो सेवा प्रवाह यहाँको कस्तो छ भन्ने विषयमा यहाँ सेवा लिन आएका सेवाग्राही र यस कार्यालयका कार्यालय प्रमुखसँग पनि हामीले कुराकानी गर्नेछौँ। अब म यहाँ केही सेवाग्राहीहरूको प्रतिक्रिया लिन गइरहेको छु। यहाँ कहाँबाट आउनुभयो, यहाँ के सेवा लिन उभिरहनु भएको छ, कस्तो पाउनु भएको छ यहाँको सेवा?
हजुर, म चाहिँ उमाकुण्डबाट आएको, रामेछापबाट। अहिले म चाहिँ यो जग्गा सम्बन्धी बुवा प्लस 7 दाजुभाइ छौँ। अहिले सबैजना जम्मा भएको छौँ, सबैजना त्यहीँ हुनुहुन्छ। अनि जस अहिले राम्रो छ यहाँको सेवा कार्यहरू, सबैलाई त्यो मिलाएर अवस्थाअनुसार लाइन लगाएर जति भ्याउनुहुन्छ त्यति राम्रोसँग गरिरहनु भएको छ। हजुर, अनि अहिले पनि हामी पनि आउन चाहिँ हिजो बिहानदेखि नै छौँ, तर काम चाहिँ सकिएको छैन, किनकि धेरैजना भएर पनि होला। अहिले अब मेरो 6 दाजुभाइ त्यहीँ हुनुहुन्छ, बुवा पनि त्यहीँ हुनुहुन्छ।
काम चाहिँ मेरो लागि अब छिटै होस् भन्ने मेरो थियो। आज त होइन, 3 दिन भइसक्यो मेरो छोराहरू ग्रुप यहाँ राखेको, कोही काठमाडौँबाट यी छोराहरूले उनीहरूको श्रीमती बालबच्चा लिएर आइरहन्, उहाँहरूको लागि साह्रै बिचल्नी परे त्यो बच्चा नाति नतिना। यो चाहिँ म चाहिँ अब बेलैमा चाहिँ यहाँ हजुरहरूले चाहिँ अब यो सफल गरेर चाहिँ बेलैमा चाहिँ मेरो छोरा बुहारी नाति नतिना आफ्नो टुङ्गो लाउने भन्ने मेरो आश्रम। त्यति सेवा माग्दैछु हजुरहरूलाई।
यहाँको सेवा प्रवाह कस्तो पाउनु भएको छ, यहाँबाट कसरी के भन्नुभएको छ?
हजुर, अब यहाँबाट हामी गर्दैछौँ। अब हामी अब चाँडै हुन्छ तपाईँहरूको चाँडै भनेर यहाँ हजुरहरूले भनिराख्नु भएको छ सरहरूले।
उमाकुण्ड 6 गुप्तेश्वरबाट आएको। म चाहिँ सहकारीको चाहिँ सदस्यहरूलाई ऋण रोका गराएर ऋण दिनको लागि आएको। अब ठिकै छ, अब के अरे जिल्लाभरिको एउटै मात्रै मालपोत छ होइन, त्यसले गर्दा अब समय त लाग्छ नै। अब यो रोका सिस्टमहरू चाहिँ हाम्रो स्थानीय तहहरूमै गइदिएदेखि, जस्तै हामीले उमाकुण्डबाट यहाँ 1.5 लाख सदस्यले ऋण पाउँछ होइन, उसको यहाँ आउने ठुलो खर्च छ, त्यसलाई चाहिँ स्थानीय तहमा गएर यो कुराहरू हुन्थ्यो भने कम खर्च हुन्थ्यो भने हाम्रो लागेको छ होइन। अब हामी सहकारीको प्रतिनिधि नै चाहिने हुनाले दोहोरो खर्च हो, संस्थाले पनि अब उसलाई त्यो कहाँबाट लिने भन्दा सदस्यबाटै सेवा शुल्कबाट लिने हो भने चाहिँ सदस्यहरूको सेवा शुल्क उसले एउटा ऋण लिनको लागि अर्को ऋण थपिने काम चाहिँ म अब संस्थाको नेतृत्व अध्यक्ष नै म आफै हो होइन, त्यसो हुँदा पनि त्यो समस्या चाहिँ बढेको छ। त्यसले गर्दा राज्यले यो कुरा हजुरको यस एनटिभी मार्फत जाओस्।
यहाँ के को लागि आउनुभएको थियो, कसरी सेवा पाउनु भएको छ, के हजुर?
नामसारी गर्न गयो, नामसारी गर्न आएको, राम्रै सेवा पाइरहेको छु, समयमै काम भइरहेको छ हाम्रो।
सेवाग्राहीको यो अनुभव र यहाँको सेवा प्रवाहका बारेको चाहिँ नि यो जानकारी सँगसँगै हामी अब यो कार्यालयले प्रवाह गरेको सेवा र यहाँ प्रवाह भइरहेको सेवाका बारेमा बुझ्नका लागि यो मालपोत कार्यालयका कार्यालय प्रमुख लीलानाथ दाहालको कार्यकक्षसम्म आइपुगेका छौँ। उहाँ काममा व्यस्तै हुनुहुन्छ, तथापि उहाँले केही समय छुट्याएर भए पनि हामीलाई चाहिँ नि यो समय दिनुभएको छ र उहाँ यही कामकै बिचमा पनि हामीसँग यहाँ कुराकानी गर्नका लागि तयारी अवस्थामा रहनुभएको छ। लीलानाथ सर, हामी सँगसँगै यहाँ कुराकानीमा अब हाम्रो यो कार्यालयको सेवा प्रवाहको बारेमा उहाँले आफ्नो कामकै बिचमा पनि छोटो समय छुट्याएर हामीलाई चाहिँ यो समय उपलब्ध गराउनु भएको छ। हामी अब उहाँसँग कुराकानी गर्दैछौँ।
वास्तवमा हामी अहिले चाहिँ के भने हामीलाई यो निर्देशन गर्ने अथवा हामीलाई निगरानी गर्ने निकायहरूमध्ये अख्तियार दुरुपयोग अनुसन्धान हो। हामी डाइरेक्ट त मन्त्रालय विभागबाट गाइडेड छौँ र हाम्रा चाहिँ गाइडलाइनहरू छन्, गाइडलाइन एकछिन गाइडलाइन छन्। ती गाइडलाइन भनेका चाहिँ हाम्रा चाहिँ कार्यविधिहरू, नियमहरू, ऐनहरू, परिपत्रहरू तिनै हुन्। अब समग्रमा हामीले काम गर्ने भनेको तिनै गाइडलाइनका आधारमा गर्ने हो। त्यो क्रममा चाहिँ के छ भने अब समग्रमा भन्दा चाहिँ के हो भने छिटो, छरितो, न्यायपूर्ण होइन, मितव्ययी सकेसम्म होइन, यी ढङ्गबाट चाहिँ सेवा प्रवाह गर्ने कुरामा हाम्रो तर्फबाट हाम्रो बुद्धि विवेक र चाहिँ हाम्रो ओहदाले भ्याएसम्म हामीलाई लागेको कुरो चाहिँ हामीले सरल ढङ्गले गरेका छौँ भन्ने कुरो मलाई लाग्छ।
आयोगले दिएको सुझावहरू यहाँसम्म आइपुग्छन् कि पुग्दैन?
आउँछ, तर कसरी आउँछ भने अब केही कुरा अनुसन्धानको क्रममा मागिने कुरा चाहिँ डाइरेक्ट पनि आउन सक्छ, जस्तै हिजो मात्रै पनि केही विषयमा आएको थियो, तर धेरै चाहिँ हाम्रो मन्त्रालय हुँदै आउँछ, मन्त्रालय विभाग हुँदै आउँछ। र त्यसमा समग्रमा भनेको कुरो के हो भने अब हामी त जनताको पब्लिकको चाहिँ के भने अचल सम्पत्तिको संरक्षण गर्ने निकाय भएको कारणले गर्दाखेरि सरकारी सार्वजनिक जग्गाको सुरक्षित होस्, पब्लिकलाई सेवा चुस्त दुरुस्त होस्, अनि खर्चमा मितव्ययिता र चाहिँ यो चाहिँ प्रभावकारिता होस्, बेरुजु नहोस् भन्ने समग्रमा यो किसिमको प्रकृतिमा चाहिँ यो प्रकृतिका निर्देशनहरू आउँछन्। त्यसमा चाहिँ अब सुशासनकै हिसाबले भन्ने हो भने सेवाग्राहीहरूलाई सन्तुष्ट हुने तरिकाले सेवा प्रवाह गर्ने भन्ने प्रकृतिका निर्देशन आउँछन्। हामीले सकेसम्म हाम्रो बुद्धि विवेकले भएसम्म त्यही गाइडलाइनमा काम गर्ने गरेका छौँ।
अहिले पनि सेवाग्राही त गुनासो त फेरि छँदैछन् नि।
हजुर, छन्। अब यो विषय कोट्याउँदा चाहिँ कहाँ पुग्नुपर्ने हुन्छ भने हाम्रा अड्डाहरूको इतिहाससँग जानुपर्ने हुन्छ। हामीले मालपोत नापी कार्यालय भनेको चाहिँ डाइरेक्ट पब्लिकसँग रिलेटेड, राजादेखि रङसम्म भन्छौँ नि हामी। हाम्रो त यो ल्यान्ड भनेको कुरो त राष्ट्रपतिदेखि हाम्रो एउटा सामान्य परिवार के भन्छ भूमिहीनसँग सम्बन्धित भएकोले हामीले सबैलाई त्यो किसिमले सन्तुष्ट गर्न सकेको अवस्था चाहिँ अहिले होइन।
अब यहाँहरूले सुशासन प्रवर्धन गर्नलाई र सेवाग्राहीलाई सन्तुष्टि पार्नलाई के गर्नुभएको छ त?
फेरि कुरो त्यही आयो कि हाम्रा गाइडलाइनहरूभन्दा बाहिर हामी जान सक्दैनौँ। त्यो भनेको हाम्रो विभागले पटक पटक निगरानी गर्छ, हाम्रो मन्त्रालयले पटक पटक निगरानी गरिराखेको हुन्छ। अब भनौँ न सरोकारवाला सतर्कता केन्द्र भयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भयो, अब हामीले निगरानी गर्ने डाइरेक्ट भनेको जिल्ला प्रशासन कार्यालय सिडिओ साहब हो होइन। उहाँहरूबाट भएका निर्देशनहरूमा हामी सकभर चाहिँ के भने फेरि दोस्रो पत्र लेख्नु नपर्ने तरिकाले हामीले चाहिँ दिने भने त्यसको जवाफ हाम्रा कागजहरू प्रमाणहरूका आधारमा हामीले अध्ययन गरेर दिने कुरामा चाहिँ हामी एकदम चाहिँ हाम्रो बुद्धि विवेकले भएसम्म लागेका छौँ भन्ने कुरो।
दर्शकवृन्द, कुनै पनि सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा कति छिटो छरितो र पारदर्शी भयो भन्ने कुरा सेवाग्राहीको प्रतिक्रियाबाट मात्रै थाहा पाउन सकिन्छ।
त्यसैले हामीले विभिन्न कार्यालयहरूमा पुगेर सेवाग्राहीको सन्तुष्टि सर्वेक्षण गर्ने प्रयास गरेका छौँ र आजको कार्यक्रममा हामीले त्यो सामग्री प्रस्तुत गरिसकेका छौँ। साँच्चीकै सेवाग्राहीहरूले भने जस्तै सरकारी र सार्वजनिक निकायको र कार्यालयहरूको सेवा प्रवाह केही सुधार भएको देखिए पनि अझै सुधार गर्नुपर्ने पक्षहरू धेरै छन्। यसलाई मनन गर्दै सरकारी र सार्वजनिक निकायहरूले प्रवाह गर्ने सेवालाई समयानुकूल, छिटो छरितो र पारदर्शी अनि प्रविधि मैत्री बनाउँदै गयो भने साँच्चीकै सुशासन स्थापित गर्न र भ्रष्टाचार नियन्त्रण गर्न सहयोग पुग्नेछ। यसै अनुरूप अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक्लैको प्रयासबाट मात्रै पनि यो भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन सम्भव छैन। त्यसैले तपाईँ हामी सबैको साझा प्रतिबद्धताबाट मात्रै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै यो एउटा सन्देशमूलक सामग्री छाड्दै अर्को सातासम्मका लागि हामी सबै बिदा हुन्छौँ। नमस्कार।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।